प्रधानमन्त्री केपी शर्मा ओलीले गत शनिबारको एक कार्यक्रममा भन्नुभयो, प्रणाली र प्रदेशमा हेरफेर हुन सक्छ, रोई कराई गर्नु पर्दैन। उहाँले लोकतन्त्र र लोकतान्त्रिक प्रणालीका संरचनागत पक्षहरूमा बढी सुधार आवश्यक रहेको जिकिर गर्दै प्रदेशको संख्या थपघट हुन सक्ने कुरा गर्नुभयो। प्रदेश र स्थानीय तहहरू अधिकार, बजेट र समन्वय नपाएर छटपटाइरहेका बेला प्रधानमन्त्रीको यस्तो भनाइले वर्तमान प्रादेशिक संरचनामा प्रधानमन्त्री नै असन्तुष्ट रहेको प्रश्न हुन्छ। सङ्घले समयमा कानुन नबनाइदिँदा प्रदेश प्रभावकारी हुन नसकेको भन्दै अनेक प्रश्नहरू उठिरहेका छन्। नागरिकमा पनि प्रदेशप्रति असन्तुष्टि छ, खास गरी प्रदेश मुलुकका लागि खर्चिलो भएको टिप्पणी गर्ने गरिएको छ। यही बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेशकै संख्या हेरफेर हुन सक्ने अभिव्यक्ति दिनुभएको छ। त्यति मात्र होइन, संघीयता विगतमा आफ्नो माग नभएको बताउनुभएका उहाँले लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा हेरफेर हुन सक्ने र त्यसो भयो भने सामान्य मान्नुपर्ने धारणा राख्नुभयो। मुलुकका कार्यकारी प्रधानमन्त्रीले नै दिएको यो अभिव्यक्तिले संघीयता र वर्तमान लोकतान्त्रिक प्रणालीप्रति सरकारकै प्रतिबद्धतामा शङ्का उब्जिएको छ। अब के प्रदेश संरचना कस्तो हुन्छ वा कस्तो हुनुपर्छ भन्ने बारेमा कुराकानी गर्नको लागि हामीले स्टुडियोमा निम्ताएका छौँ संविधानविद, वरिष्ठ अधिवक्ता, संविधान सभाका सदस्य समेत रहनुभएका खिमलाल देवकोटा। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा। सन्चै हुनुहुन्छ?
ठिक छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति सुन्नुभयो होला कि प्रदेशको सङ्ख्यामा हेरफेर हुन सक्छ, अहिले विद्यमान रहेको 7वटा प्रदेशमा 9वटा पनि हुनसक्छ, 5वटा पनि हुन सक्छ, रोए कराई गर्नु पर्दैन। यसलाई, यो अभिव्यक्तिलाई कसरी हेर्नुभएको छ?
म दुईटा हिसाबले, एउटा कुरा उहाँलाई सङ्घीयताप्रति मेरो रुचि थिएन, मेरो समर्थनको विषय थिएन भन्ने कुरा चाहिँ उहाँले सार्वजनिक रूपमा स्वीकार गर्नुभयो। त्यो उहाँको साँच्चैको यो असन्तुष्टिकै कुरा, यो संविधानप्रति, सङ्घीयताप्रति, यो सिस्टमप्रति उहाँ सन्तुष्ट हुनुहुन्न भन्ने कुरा पहिलोपटक उहाँकै मुखबाट आयो। यो कुरा राम्रो भयो। दोस्रो कुरा सङ्ख्या घटबढ हुनसक्छ भन्ने कुरा चाहिँ त्यो फेरि स्वाभाविक हो म भन्छु, किनभने दुनियाँका सङ्घीय संरचना अवलम्बन गरेका मुलुकहरूमा सङ्घीय संरचना घट्ने या बढ्ने दुइटै हुने गरेको छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तेस्रो कुरा
त्यसो भए त प्रधानमन्त्रीको यो अभिव्यक्ति स्वाभाविक रहेछ नि होइन? यसमा माओवादी लगायतका अन्य दलहरूले पनि साथ दिनुपर्ने रहेछ कि अहिलेको जुन विद्यमान संरचनामा केही सुधार गर्नुपर्ने, संघीयताको संरचनामा, संघीयताको सङ्ख्यामा परिवर्तन ल्याउनु पर्ने जस्तो देखिएको रहेछ, सुधार ल्याउनु पर्ने देखिएको रहेछ।
दुईटा हिसाबले यस सुधार ल्याउनु पर्ने देखिएको छ दुईटा कोणबाट। यो संविधान कम्प्रोमाइजको डकुमेन्ट हो, सम्झौताको दस्तावेज हो। हिजो एक थरी होइन, संविधान सभाको राज्य पुनर्संरचना समितिले पहिचान र सामर्थ्यका आधारमा 14 प्रदेश भनेर जुन पास गरेको थियो, हुनुपर्ने त्यो थियो। संविधानको सङ्घीयताको सिद्धान्त बमोजिम हुनुपर्ने ती संरचना थिए, ती भएनन्। नभएपछि यहाँ आयो। फेरि नहुनुको पछाडि त्यहाँ कम्प्रोमाइज गर्नुको पछाडि के थियो भने सङ्घीयतै हुन हुँदैन भन्नेहरूको पनि मत चाहिँ स्वीकार गर्नका निम्ति कम्प्रोमाइज गरिएको थियो। 14 प्रदेशबाट पहिचान छोडेर त्यसपछि चाहिँ यस आधारमा बनेको थियो। अहिले फेरि दुइटै पक्ष एकाथरी हो त, हिजो सङ्घीयता निर्माणको सन्दर्भमा जुन समितिले सिफारिस गरेको थियो त्यसका आधारमा बन्नु पर्थ्यो, बन्न सकेन, त्यसकारण सङ्घीयतामा सुधार हुनुपर्छ भन्ने सङ्घीयता पक्षधरहरूको चाहिँ कुरा छ। सङ्घीयता विरोधीहरूको कुरा के छ भने यो पनि बढी भयो, हुँदै हुँदै घटाउँदै घटाउँदै ल्याएर सङ्घीयता सिद्ध्याइदिन पाए पनि हुन्थ्यो भन्ने अर्को मत छ। अहिले प्रधानमन्त्रीजीले सुधार गर्नुपर्छ भनेको सङ्घीयता चाहिने नै होइन, मैले मेरो समर्थनै थिएन, यसलाई त घटाउँदै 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 ल्याएर सिद्ध्याइदिनुपर्छ भन्ने आशयका साथ त्यसो भन्नुभयो होला। तर समग्रमा प्रधानमन्त्रीजीको यो भनाइलाई पोजिटिभली लिउँ, सुधार गर्नुपर्छ। सुधार गर्नुपर्छको अर्थ हिजो
तर अहिलेको वर्तमान अवस्था के छ भने आर्थिक अवस्था हेरौँ, राजनीतिक अवस्था हेरौँ, सामाजिक मनोवृत्ति हेरौँ र अहिलेको व्यवस्थाप्रतिको टिका टिप्पणीहरू सबैलाई विश्लेषण गरेर पनि प्रधानमन्त्रीले यो अभिव्यक्ति दिएको हुन सक्नुहुन्छ नि त होइन? कि अहिलेको आर्थिक अवस्थाले धान्न नसक्ने अवस्था जुन छ, संघीयताप्रति नागरिकहरूको वितृष्णा जसरी काम कारबाही, संघीयताप्रति होइन कि संघीयतामा काम गर्ने नेताहरूको काम कारबाहीप्रतिको जुन आलोचना टिप्पणीहरू रहेको छ, यो सबै कुरालाई हेरेर उहाँले टिप्पणी दिनुभएको हो कि?
करेक्सन हिजो जहाँ गल्ती गरियो, जुन ढङ्गको सङ्घीय संरचना बनाउनु पर्थ्यो त्यो नबनाएका कारणले उब्जिएका समस्या हुन्, त्यसकारण त्यहाँ करेक्सन गर्नुपर्छ भन्ने कुरा एउटा बाटो हो। दोस्रो पाटो तपाईँले प्रारम्भमा भन्नुभएको थियो बनाउनु पर्ने कानुनहरू नबनाइदिएका कारणले सङ्घीय संरचना राम्रोसँग चल्न सकेन, चल्न नसकेका कारणले सङ्घीयताप्रति नै मान्छेको वितृष्णा चाहिँ जाग्यो, त्यो कुरा साँचो हो।
तर संविधान जारी भइसकेपछि संविधान सभालाई हामीले रूपान्तरित संसदमा लग्या हो नि। रूपान्तरित संसदको जिम्मा नै के थियो भने टोटल सङ्घीय संरचना बमोजिमका कानुनहरू बनाउनु पर्ने थियो। संविधानले जति कानुन माग्थ्यो त्यो कानुन बनाउने भनिएको थियो। त्यो अवधिमा भयो के भने कानुन बनेन, सरकार बदल्ने काम मात्रै भयो, त्यहाँनिर हो गल्ती। त्यसकारण अब हामीले दुईटा ठाउँमा करेक्सन गर्नुपर्छ।
तर यो एक दशकमा, संविधान निर्माणको एक दशकमा सङ्घीयताका खाटी खाटी हिमायती दलहरू आए नि त होइन, नेताहरू पनि आए नि त होइन। यो देशमा सङ्घीयता चाहिन्छ भनेर आन्दोलन गर्ने नेतादेखि लिएर सङ्घीयताको पक्षमा चाहिँ वकालत गर्ने नेताहरूदेखि लिएर विपक्षमा गर्नेको आवाज त मधुरै थियो। किन बन्न सकेन सङ्घीयताका कानुनहरू?
यो टोटल अवधिमा रूपान्तरित संसद र त्यसपछि संविधान बमोजिम बनेको निर्वाचन पछि सरकार कसको हातमा गयो? जो सङ्घीयता भएको रुचाउँदैन थियो उहाँहरूकै हातमा छ।
भनेको नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एमाले, कुन दल भन्न खोज्नुभएको?
एमाले माओवादीको हकमा चाहिँ थोरै अवधि पर्यो उसको भागमा, उसले कोसिस गर्यो होइन,
नेतृत्वको थोरै अवधिमा पर्यो होला, तर सबैजसो सरकारमा फेरि माओवादी मुख्य हिस्सेदार छ, निर्णायक भूमिकामा छ।
एकदम ठिक हो त्यो चाहिँ
33 सिट हुँदा पनि उहाँहरू निर्णायक भूमिकामा हुनुहुन्थ्यो।
तर मूल नेतृत्व चाहिँ अत्यन्त थोरै अवधि गरेको कारणले संविधानको सङ्घीयताको मर्म बमोजिम आफ्नो कार्यक्रमलाई अगाडि लाग्न सकेन माओवादीको हकमा। यसको अर्थ माओवादी सम्पूर्ण रूपमा चोखो छ म भन्न चाहन्न। माओवादीले पनि केही चाहिँ त्यो भागीदार हुनुपर्छ, त्यो चाहिँ सङ्घीयतालाई कार्यान्वयन गर्न नसक्नुको पछाडिको केही भागीदार माओवादी पनि हुनुपर्छ। तर मूलभूत रूपमा तपाईँले अघि नाम लिएका दलहरू एमालेको सबभन्दा लामो अवधि नेतृत्व, सरकारको नेतृत्व गर्ने अवस्था पर्यो। प्रधानमन्त्रीजी केपी ओलीजीले नेतृत्व गर्नुभयो, उहाँको सही कुरा चाहिँ अस्ति भनिदिनु भयो, सङ्घीयता वास्तवमा मलाई मनै परेको थिएन। त्यसकारण मूल नेतृत्वले नचाहँदाखेरि सङ्घीयता कार्यान्वयन गर्नका निम्ति बन्नुपर्ने कानुनहरू बन्दा रहेनछन्।
तर जसरी अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले केही स्टेटमेन्टहरू दिनुभयो कि नेपालमा सङ्घीयता सहितका जुन एजेन्डाहरूमा करप्सन भएको छ भन्ने जुन मुद्दा उहाँले चाहिँ अगाडि ल्याउनु भयो नि, यसपछि कतै न कतै यो मुद्दा लादिएको रहेछ भनेर पनि आवाजहरू उठ्न थालेको छ नि।
मेरो विचारमा के लाग्छ भने युएसएडबाट सङ्घीयता फिस्कल फेडरलिजमका निम्ति गरिएको डोनेसनको 90% रकम त युएसएआइडीका कन्सल्टेन्टहरू मार्फत अमेरिका नै फर्किन्छ। त्यसकारण त्यो फिस्कल फेडरलिजमको प्रोजेक्ट नेपालीहरूलाई फिस्कल फेडरलिजम सिकाउनका निम्ति भन्दा आफ्ना मान्छेहरूका जागिर दिनका निम्ति, किनभने हरेक डोनरहरूको इन्ट्रेस्ट त्यही हो। त्यसो भएको हुनाले त्यसमा चाहिँ हामी धेरै भ्रम पर्नु पर्दैन।
हो, ती एजेन्डाहरूको दबाब र प्रभावमा नेपालमा सङ्घीयता सहितका केही एजेन्डाहरू संविधान लेखनका क्रममा घुसाइयो भन्ने जुन अहिले कतिपय मानिसहरूको तर्क छ नि,
होइन हो, त्यो तर्क पुष्टि हुँदैन। किनभने सङ्घीयता नेपालको सन्दर्भमा सङ्घीयता सम्मान, पहिचान, शासनमा पहुँच यसका निम्ति थियो। त्यस कारण यो चिज त अहिले हुम्लाको दुर्गम गाउँको एउटा पालिकाले सङ्घीय संरचनाबाट 6 करोड रुपियाँ वार्षिक रूपमा उसले अनुदान प्राप्त गर्छ, जबकि सङ्घीय संरचना नभएको बेला उसले एक सुको पनि पाउँदैन थियो। भने यस्तो एउटा सानो उदाहरणको निम्ति मैले भनिराखेको छु। भने सङ्घीयता जनताको आवश्यकतै थियो, मुलुकको आवश्यकतै थियो, जनताको आवश्यकताले नै भएको हो।
यो सङ्घीयता जनताको आवश्यकता थियो, मुलुकको आवश्यकता थियो भन्दै गर्दाखेरि अहिले चाहिँ नेता व्यवस्थापनको थलो मात्रै बन्न थाल्यो नि होइन?
यसको दुरुपयोग हुन थाल्यो। नेता व्यवस्थापनको थलो चाहिँ दुईटा कुरा, प्रदेश, राष्ट्रिय सभा, दुईटैलाई चाहिँ यो कहीँ जितेनन् भने, कहीँ ल्याउन सकिएन भने, पार्टीमा जिम्मेवारी दिन सकिएन भने लौ नि त त्यो 2 वर्ष खाऊ 4 वर्ष खाऊ भनेर ल्याउने ठाउँ चाहिँ बन्यो। त्यो संविधानको संरचनाले बनाएको होइन, सङ्घीय संरचनाले बनाएको होइन।
त्यति मात्र होइन, सङ्घमा सरकार परिवर्तन भए लगत्तै त्यसको एक महिनाभित्रमा प्रदेशका संरचनाहरूमा त्यही बमोजिमको सरकार बन्ने जुन प्रवृत्ति छ नि, यो कल्पना थियो संविधानको हाम्रो।
त्यो दोष हो। यसको पछाडिको कारण अर्को छ। हाम्रो संविधानको परिकल्पना यो थिएन। यो किन भयो भने हामीले महत्त्वपूर्ण दुईटा संरचना सङ्घीयकरण गर्न सकेनौँ। एउटा पोलिटिकल पार्टी, अर्को जुडिसियरी। दुईटा संरचना सङ्घीयकरण गर्न सकेनौँ। पोलिटिकल पार्टी सङ्घीयकरण गर्न नसकेपछि त एकात्मक पार्टीले के गर्ने भयो? सङ्घमा सरकार परिवर्तन भएपछि प्रदेशमा पनि परिवर्तन अटोमेटिकली हुने भयो। यदि हामीले प्रदेशको पार्टीको अधिकारको सूची छुट्टै बनाएर प्रदेशको सरकारको, प्रदेशको सभाको निर्णय गर्ने अख्तियारी बाँडफाँड गर्न सकेको भए, जसरी संविधानमा सङ्घ र प्रदेशको अधिकार बाँडफाँड गरियो त्यसै गरी पोलिटिकल पार्टीहरू पनि सङ्घीय हुने, प्रदेशको अधिकार यति हुने भन्न सकेको भए यो समस्या हुने थिएन। हो, त्यसकारण पार्टी एकात्मकै राखिराख्ने, एकात्मक पार्टीहरूले सङ्घीय संरचना सञ्चालन गर्छु भन्दाखेरि सिर्जना भएको अन्तर्विरोध हो।
भनेको तपाईँको कुरा सुन्ने हो भने चाहिँ हामीले कागजी रूपमा यो देशमा सङ्घीयता ल्यायौँ, तर यो देशमा सङ्घीयता आएकै छैन।
अर्को कुरा पनि हो, सङ्घीयता ल्यायौँ, मानसिकता एकात्मक छ। एकात्मक मानसिकताले सङ्घीय संरचना सञ्चालन गर्नु पर्दाको पीडाका अभिव्यक्तिहरू, पीडाका बाई प्रडक्टहरू निस्किएका छन्। समग्र रूपमा सङ्घीय संरचना फेल पनि भएको होइन, सङ्घीय संरचनाले सुविधा नदिएको पनि होइन, सङ्घीय संरचना अब पुनर्विचार गर्नुपर्ने ठाउँमा पुगेको पनि होइन। खालि पार्टी एकात्मक रहने, मानसिकता एकात्मक रहने, सङ्घीय संरचनालाई कार्यान्वयन गर्नका निम्ति फ्यासिलिटेट नगर्ने यो प्रणालीको, यो मानसिकताको उपजको रूपमा देखिएका हुन्। यसलाई मैले धेरै अस्वाभाविक रूपमा लिएको चाहदिनँ।
कतिपयले त अब यो सङ्घीयता फेलर भइसक्यो, अहिलेको आर्थिक जुन जर्जर अवस्था छ, शिथिल अवस्था रहेको छ, त्यो अवस्थामा यो सङ्घीयता कसरी हामीले थेग्न सक्छौँ, यो सङ्घीयता धान्न सक्ने अवस्था छैन, यसलाई अब रिजल्भ गरौँ भन्ने खालका आवाजहरू अलिकति मजबुत मजबुत हुँदै आउन थालिरहेका छन् नि त।
यसको पछाडि दुईटा तर्क, यो संघीयता महँगो भयो भन्ने कुराको कुनै स्टडीले पुष्टि गरेका छैन। संघीयता महँगो भएको छैन। संघीयता नहुनुभन्दा अगाडि हामीसँग 4000 प्लस गाउँपालिका थिए, त्यसपछि जिल्ला थियो, क्षेत्र थियो, अञ्चल थियो, सारा संरचनाहरू थियो, संरचना घटेका छन्। अहिले 753वटा मात्रै स्थानीय तह छन्, 7वटा छन्, त्यसका 7वटा प्रदेश छन्। त्यसकारण खर्चको हिसाबले यो बढेको छैन। दोस्रो कुरा, संघीयतामा पुनर्विचार गरौँ भन्ने हो भने भन्नेहरूलाई म के भन्न चाहन्छु भने यो हाम्रो संविधान 4 पिलर रूपी घरमा उभिएको छ र जुन घरमा हामी बस्छौँ, एउटा पिलर संघीयता हो, अर्को गणतन्त्र हो, अर्को समानुपातिकता हो, अर्को धर्मनिरपेक्षता हो। यी 4 पिलरमध्ये संघीयताको एउटा पिलर भत्काइदिने हो भने संविधान रूपी घर त भत्किन्छ। त्यो भत्किने सँगै हामी सबै सिद्धिन्छौँ त्यहाँभित्र।
तर नि खिमलालजी, अब सरकारकै अधिकारीहरूको कुरा सुनियो भने हामीले उठाएको राजस्वले देश चलाउन सक्ने अवस्था छैन। यो अवस्थामा यति धेरै नेताहरू, यति धेरै मन्त्रीहरू, उनीहरूका गाडीहरू, उनीहरूका सेवा सुविधा हामी कसरी धान्न सक्छौँ यो संरचनामा?
ठिक हो, राजस्वबाट कर्मचारीको तलब धान्न कठिन कठिन भएको छ। यो आज भएको होइन, सङ्घीय संरचना भएको कारणले भएको होइन, हिजोदेखि नै यस्तो थियो। किनभने हाम्रो विदेशी ऋण अनुदान उत्पादनमा लगाउन सकिनौँ। त्यसो भएको हुनाले टोटल जिडिपीको 40% मात्रै ऋण हुँदा पनि ऋणको भारीले थिच्यौँ भन्नुपर्ने अवस्था पर्यो। जबकि अमेरिका र जापानको कुरा गर्नुहुन्छ भने टोटल जिडिपीको डबल ऋण छ अमेरिकाको, जापानको 3 गुणा बढी छ। तर त्यहाँको ऋण चाहिँ उत्पादनमा लाग्छ, हामी कहाँ उत्पादनमा लगाउनु पर्यो ऋण, सहयोग, अनुदान। यो करेक्सनको कुरा हो।
हाम्रा ऋण, सहयोग, अनुदान, राजस्व सबै नेताहरू पाल्नमै ठिक्क भयो भन्ने खालको मान्छेको गुनासो छ।
दोस्रो कुरा, तपाईँले एकदम त्यो मामलामा एकदम ठिक भन्नुभयो कि जहाँ हेऱ्यो झन्डा हालेका गाडी मात्रै हिँड्ने, मान्छेले सेवा सुविधा प्राप्त गरेको भए झन्डा हालेर गाडी हिँडेको प्रति गौरव गर्थे, गर्व गर्थे।
हो
मेरो मन्त्रीले यति सुविधा दिएको छ त्यसकारण मेरो मन्त्री झन्डा हल्लाएर हिँडिरहेको छ भने त्यो सुविधाले सन्तुलन गरिदिन्थ्यो। सेवा प्रवाहमा चाहिँ कटौती अथवा सेवा प्रवाह जनताको अपेक्षा अनुसार गर्न नसकिने, तर झन्डा हल्लाएका गाडीहरू हिँडिरहने गर्दाखेरि जनतालाई आक्रोश आएको साँचो हो। अब यसले
खिमलालजी, यति बेला जसरी सङ्घीयताको एजेन्डा अथवा सङ्घीयताको जुन संरचना अलिक कमजोर कमजोर, देशकै प्रधानमन्त्रीले नै यो सङ्घीयता भनौँ न अलिक कमजोर हुने ढङ्गका अभिव्यक्तिहरू दिइरहनु भएको छ। यो बिचमा कुनै प्रमुख एउटा राजनीतिक दलले यो एजेन्डालाई छोडे भने के हुन्छ?
म के पनि हुने देख्दिनँ, किनभने प्रधानमन्त्रीजीले त यो संविधान विघटन गर्नुभयो नि। संविधान विघटनको अर्थ संसद विघटन गर्नुभयो। संविधानले परिकल्पना गरेको राज्यका 3टा अङ्गमध्ये विघटनै नहुने अङ्ग विघटन गर्ने प्रधानमन्त्री हो नि, बहादुर प्रधानमन्त्री हो। दुई पटक विघटन गर्नुभयो। त्यसैले प्रधानमन्त्रीकै अभिव्यक्तिको कारणले, उहाँकै इच्छाको कारणले हुने हो भनेदेखि त यो सिस्टम कोल्याप्सै हुने हो। मलाई के विश्वास छ भने प्रधानमन्त्रीको इच्छाले यो सिस्टम कोल्याप्स हुँदैन। त्यस कारण प्रधानमन्त्रीको इच्छाले मात्रै पनि प्रधानमन्त्रीजीको पार्टी,
प्रधानमन्त्री मात्रै होइन, एमालेको इच्छा मात्रै होइन, 7 महिना अगाडि जुन 7 बुँदे सहमति भएको थियो संविधान संशोधन गर्ने अथवा यसलाई चाहिँ परिमार्जन गर्ने भन्ने जुन सहमति भएको थियो, त्यो बिचमा यी कुराहरू आइरहेका छन्। प्रधानमन्त्रीको संहितालाई लिएर जुन अभिव्यक्ति आइरहेको छ, उहाँका जुन गतिविधिहरू देखिएको छ, त्यसमा प्रमुख दल, मुख्य दल नेपाली काङ्ग्रेसको पनि मौन सहमति छ। अनि यसलाई कसरी हेर्ने?
म यसमा दुईटा हेर्छु। प्रधानमन्त्रीजीको इच्छा त संघीयता होइन नै, तर प्रधानमन्त्रीजीको पार्टी अधिकांश नेता कार्यकर्ताहरू सङ्घीयताको पक्षमा छन्। कङ्ग्रेस पनि अधिकांश त सङ्घीयताका पक्षधरहरूकै पार्टी हो। त्यसो भएको हुनाले यो खतरा म देख्दिनँ। दोस्रो कुरा, सात बुँदे सहमति गर्नुभयो,
कङ्ग्रेसमा पनि संघीयता विरुद्धका विरोध अभिव्यक्ति दिने एउटा समूह, ठुलै समूह बन्दै गइरहेको छ, एमालेमा पनि छ।
ठिक छ, छ बनेको छ, एकदम बनेको छ, तर त्यो हाबी हुनेवाला छैन। दोस्रो कुरा, सात बुँदे सहमतिको कुरा गर्नुभयो। सात बुँदे सहमतिमा भित्री आशय समानुपातिक फालिदिने, सङ्घीयता फालिदिने नै थियो। तर जब त्यो चिज बाहिर ल्याउनु भयो नि, उहाँले थेग्नै नसक्ने भइसकेपछि उहाँहरूले के भन्न थाल्नुभयो भने यो सङ्घीयता फाल्न होइन, समानुपातिक फाल्न होइन, यसलाई अझ बढी परिष्कृत गर्नका निम्ति भनेर स्पष्टीकरण दिन बाध्य हुनुभयो नि सात बुँदेकै व्याख्यामा।
तपाईँले बुझ्नुभएको चाहिँ सात बुँदेको स्पिरिट भनेको संघीयता फ्याल्ने, समानुपातिकता फ्याल्ने नै थियो।
उहाँले त यही समानुपातिकका कारणले राजनीतिक अस्थिरता भयो। समानुपातिक फालिदिएपछि, साना दल फालिदिएपछि, सङ्घीय संरचना फालिदिएपछि, हिजोकै एकात्मक शासन भएपछि चाहिँ स्थायित्व दिन्छ भन्ने भ्रम उहाँहरूलाई थियो। त्यो भ्रमको पृष्ठभूमिमा
त्यसो भए त अझै पनि यी दुई दलहरू यो सात बुँदे सम्झौताप्रति हामी कटिबद्ध छौँ भन्नुभएको छ नि उहाँका नेताहरूले। अब त्यसो भए यी एजेन्डाहरू समानुपातिकता, त्यसपछि संघीयता सहितका जुन एजेन्डाहरू छन् यो अब हट्न सक्छ? अझै पनि यसमा सङ्कट छ?
तपाईँले एकदम ठिक भन्नुभयो। सात बुँदे सहमति गरेको आज 8 महिना भयो। 8 महिनासम्म उहाँले त्यो कदम अगाडि बढाउन सक्नु भएन। बरु डिफेन्सिभ भएर के भन्नु भने सात बुँदेको मकसद सङ्घीयता फाल्ने, समानुपातिकता फाल्ने होइन भन्न थाल्नुभयो। दोस्रो कुरा, यो सात बुँदे त उहाँहरूले यो संविधान परिवर्तन गर्ने भन्ने कुरा त उहाँहरूलाई देखाउनका निम्ति यो सत्ता लिप्सालाई छोप्ने बर्कोको रूपमा प्रयोग गर्नुभएको थियो। यो मैले त्यही दिन भनेको थिएँ, आज त्यो कुरा पुष्टि भएको छ। संविधान संशोधन गर्नु उहाँहरूको कुरा होइन।
अब अलिकति प्रदेशको एङ्गलबाट हेर्दाखेरि, प्रदेशबाट हेर्ने हो भने पनि त प्रदेशले पनि त खास आफूलाई पुष्टि गर्ने काम त गर्न सकेन नि त होइन। खालि केन्द्रको चाहिँ भर पर्ने, केन्द्रलाई ताक्ने, केन्द्रको मुख ताक्ने त्यति मात्रै त भयो प्रदेशको काम पनि, प्रदेशका नेताहरूको काम पनि।
त्यति मात्रै भयो म चाहिँ भन्दिनँ, यो कुरा म सहमत हुन सक्दिनँ।
के गरे त यो 7 वर्षमा प्रदेशका सरकारहरूले आफूलाई पुष्टि गर्ने काम के गर्न सके त?
किनभने एकदम 7 वर्षको अवधिमा हाम्रो संविधानको धारा 59 ले आर्थिक अधिकारको प्रयोग भन्नेमा के भन्छ भने नीति बनाउने, योजना बनाउने, बजेट बनाउने, कानुन निर्माण गर्ने, विकास योजनाहरू कार्यान्वयन गर्ने 5वटा काम गर्छन् भन्यो। 5वटै काम सबैले गरेका छन्। प्रदेशका जानुभयो भने प्रदेशका योजना छन्, प्रदेशले बजेट बनाउँछ, प्रदेशले कानुन बनाउँछ, नीति बनाउँछ, कार्यक्रम बनाउँछ, कार्यान्वयन गर्छ। 761 नै ठाउँबाट यो काम भएको छ। सबभन्दा महत्त्वपूर्ण काम त यही हो नि।
तपाईँ 1 लाख रुपियाँको बजेट माग्न सिंहदरबार धाउनुपर्छ, सिंहदरबारको गेटमा पास माग्नुपर्छ भने तपाईँ अनि प्रदेशको कार्यालयमा कोही नागरिक पुगेको देख्नु भएको छ? त्यो भनेको प्रदेशको कार्यालयप्रति, प्रदेशप्रति नागरिकको चाहिँ त्यो ऊ छैन भनौँ न, त्यो खालको चाहिँ विश्वास छैन भनेर पुष्टि हुन्छ नि।
होइन होइन, हामी यहाँ सिंहदरबारमा छौँ, त्यसकारण 1 लाख रुपियाँ माग्न सिंहदरबारमा आएको भिड देखिराखेका छौँ। तर प्रदेशले बजेट बनाउने बेलामा, स्थानीय पालिकाहरूले बजेट बनाउने बेलामा योभन्दा बढी भिड त्यहाँ छ।
तर सङ्घको अर्थ मन्त्रालयको बजेटमा 1 लाख रुपियाँको बजेट किन विनियोजन हुन्छ त्यसो भए?
बेठिक हो यो कुरा। के हो भने हो, एकात्मक मानसिकताको प्रतिबिम्ब त्यहाँनिर देखिन्छ। किनभने त्यो 1 लाख रुपियाँ भए पनि गाउँको सानो टोलको एउटा समूहलाई दिन पाएँ भने मैले बजेट दिएँ भन्नु पर्या छ हरेक मान्छेलाई। त्यसमा यो टेन्डेन्सी गलत हो। हरेक नेतालाई, हरेक सांसदलाई, हरेक मन्त्रीलाई त्यो चाहिँ गर्नु परेको छ। जबकि संविधानले के भनिदियो, अधिकारको बाँडफाँड गरिदियो, तिमीले यो गर्ने होइन, तिमीले नीति बनाउने हो, प्रदेशले त्यसलाई व्यवस्थापन गर्ने हो, स्थानीय तहले कार्यान्वयन गर्ने हो। संविधानको स्पिरिट त यो हो नि। तर संविधान एउटा बन्यो।
तर शिक्षा, भूमि लगायतका 11वटा ऐनहरू जो प्रदेशले पनि सङ्घले पनि साझा रूपमा तयार पार्ने र लागू गर्नुपर्ने जुन ऐनहरू छन् नि, अब धेरैजसो सङ्घले त तयार पारेको अवस्था छ, तर प्रदेशहरू आफैले पनि तयार पारेका छैनन् फेरि।
त्यसो होइन, बरु सङ्घले बनाउनु पर्ने बनाइदिएन, नबनाउनु पर्ने कुरामा चाहिँ हात हालिराखेको छ। जस्तो शिक्षाको कुरा गर्नुभयो, आधारभूत शिक्षा स्थानीय तहको, त्यसपछि उच्च शिक्षा माध्यमिक तहको, युनिभर्सिटी मात्रै सङ्घको हो। अब समस्या के भइदियो भने युनिभर्सिटीमा केन्द्रित हुनुपर्ने सङ्घ विद्यालय शिक्षा ऐन बनाउनतिर जान्छ, अनि त्यसपछि प्रदेश उच्च शिक्षा ऐन बनाउनु छोडेर, उच्च शिक्षा म्यानेजमेन्ट गर्न छोडेर स्थानीय तहका विद्यालयका कम्पाउन्ड बनाउनुतिर जान्छ।
तर विद्यालयहरू, विद्यालयका अभिभावकहरू त त्यो विद्यालयहरू सङ्घ अन्तर्गत, स्थानीय निकाय अन्तर्गत नहोस् भनेर लबिङ गर्न काठमाडौँमा आन्दोलनै गरिरहेका छन्।
एक्ज्याक्टली काठमाडौँमा आन्दोलन गरिरहेका छन्, तर सङ्घ चाहिँ के लोभमा छ भने फलानु स्कुललाई मैले चन्दा दिएको, मैले अनुदान दिएको, त्यसकारण उद्घाटन गर्न म आउनुपर्छ भन्ने मानसिकताबाट प्रेरित छ। त्यसकारण हामीसँग संविधानमा चाहिँ डिजाइनमा खैर त्यो कम्प्रोमाइजको संविधान भएको हुनाले डिजाइनमा केही समस्या होलान्, तर संविधानका यस संरचनाहरू अवयवहरूमा खोट छैन। तर कार्यान्वयन गर्ने कुरामा सङ्घ हुँदा प्रदेश र स्थानीय तह बिर्सिदिने, प्रदेशमा बस्दा स्थानीय तह र सङ्घ बिर्सिदिने, स्थानीय तहले मै मात्रै हुँ भन्ने कसैले कम्प्लिट गर्न नसक्ने।
अब अहिले प्रहरी जुन ऐन बनेको छ, सङ्घले बनाइरहेको छ, अहिले प्रतिनिधि सभामा चाहिँ छलफल भइरहेको छ, त्यसमा एउटा के व्यवस्था छ भने प्रमुख जिल्ला अधिकारी सिडिओले प्रहरीको चाहिँ परिचालन गर्ने, नियमन गर्ने, नियन्त्रण गर्ने भन्ने जुन छ नि। अब हामी कुरा गरेका छौँ संघीयताको विषयमा कुराकानी गरिरहेका छौँ, प्रतिनिधि सभामा बहस भइरहेको छ, प्रहरीलाई कसले परिचालन गर्ने जिल्लामा भन्दाखेरि सिडिओले, यो कसरी मिल्छ?
एक्ज्याक्टली। बहुत राम्रो कुरा गर्नुभयो। सङ्घीय संरचनाले जिल्ला चिन्दैन, स्थानीय तह, प्रदेश र सङ्घ तिनवटा तहका बिचमा चाहिँ अधिकारको बाँडफाँड भएको छ। त्यो कम्प्रोमाइजको एउटा घाँडोको रूपमा जिल्ला आएको हो। जिल्ला कुनै हालतमा हटाउन नमान्ने भएको कारणले जिल्ला आएको हो। सिडिओको व्यवस्थापन पनि त्यसरी नै भएको हो। सँगसँगै सिडिओको व्यवस्थापन सङ्घले चाहिँ ह्यान्डल गर्नुपर्ने कारण के हो भने त्यो एकात्मक मानसिकताले मेरो सिडिओ मेरो जिल्ला यथावत राख्न पाएँ भने म हिजो जसरी खाइ खेलेको थिएँ त्यसलाई चाहिँ त्यो स्वार्थ पुरा गर्न सक्छु भन्ने हिसाबले आएको हो। अहिले प्रहरी ऐन बनाउने बेलामा पनि ठ्याक्कै समायोजन गर्नुपर्ने, सङ्घको प्रहरी छुट्टै। यद्यपि आरम्भको बेलामा मस्यौदा हुने बेलामा प्रहरी सङ्घमा छँदै थिएन, प्रदेश प्रहरी नगर प्रहरी त्यसरी गएको थियो। पछि सङ्घमा पनि प्रहरी चाहिन्छ भनेर बनेको चाहिँ संरचना अहिले चाहिँ ऊ न समायोजन ऐन 676 मा आयो, समायोजन गर्नै मान्दैन, प्रहरी पनि मान्दैन, प्रहरी मन्त्री पनि मान्नुहुन्न। जुनसुकै मन्त्री आएपछि पनि त्यति काम त ऐनले ऐन बमोजिम गर्ने काम हो नि, त्यो काम गर्न मान्नुहुन्न। किनभने त्यहाँ पावर देख्नु भएको छ। त्यहाँ अघि करप्सनको कुरा जोड्नु भएको थियो, करप्सनमा राज्य संरचना प्रयोग नगरिकन सम्भव छैन। राज्य संरचनाको सबभन्दा चाहिँ बलियो निकाय भनेको प्रहरी हो, त्यसलाई चाहिँ समातियो भने करप्सन गर्न पनि पाइन्छ, करप्सन गरेपछि करप्सनबाट जोगिन पनि पाइन्छ भन्ने मानसिकताले उहाँले प्रहरी समायोजन गरिरहनु भएको छैन।
अब एउटा चाहिँ प्रदेशका मुख्यमन्त्रीहरू अथवा प्रदेशका संरचनाहरू के भनेर उम्किरहेका छन् भने हामीसँग प्रहरी ऐन छैन, हामीसँग कर्मचारी छैन, हामीसँग आर्थिक स्रोत छैन भनेर उम्किरहेका छन् नि, केन्द्रको मुख ताकिरहेका छन् नि, कि उनीहरू आफैले यी ऐनहरू नबन्दाखेरि अरू गर्न सकिने कामहरू, आफूलाई पुष्टि गर्न सकिने कामहरू चाहिँ उनीहरूले किन गर्न सकेनन् त्यसो भए?
तपाईँले एकदम ठिक भन्नुभयो। प्रहरी, प्रदेश प्रहरी त प्रदेशको एकल अधिकारभित्रको विषय हो। प्रहरी ऐन पनि बनाइसक्नु भएको छ उहाँहरूले, प्रहरी लोकसेवा आयोग पनि छ उहाँहरूसँग। भटाभट प्रहरी भर्ती गरेर आफ्नो प्रहरी बनाउनका निम्ति उहाँहरूले नि हिम्मत गरिरहनु भएको छैन। यो हिम्मत नगर्नुको पछाडि कारण के हो भने उहाँहरू पनि विभिन्न पार्टीका प्रतिनिधि हुनुहुन्छ, त्यहाँ मुख्यमन्त्री सांसद भए पनि त्यो पार्टी एकात्मक छ, त्यो पार्टीको मूल नेतृत्वले यो प्रहरीलाई त विचार गर्नुपर्छ भनिदिएको छ, त्यसकारण उहाँहरू चाहिँ खुम्चिनु भएको छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि अहिले पनि प्रदेशहरूले आफूले प्रहरीको भर्ना खोल्न सक्छन्, कर्मचारीको भर्ना खोल्न सक्छन्, नियुक्ति दिन सक्छन्, आँट नगरेका मात्रै हुन्।
एकदमै एकदमै कतिपय ठाउँमा त निजामतीको त नियुक्ति गरिसके, प्रहरीको आँट नगरेका हुन्। प्रहरीको आँट नगर्नुको पछाडि फेरि अघि मैले जुडिसियरी एकात्मक भने नि, जुडिसियरी एकात्मक अनि अपराध अनुसन्धान गर्ने काम चाहिँ सङ्घको भनिदियो, अनि प्रदेशमा प्रहरी नियुक्त गरेर भर्ना गरेर त्यसले अपराध अनुसन्धान गर्न पाउँदैन भने हुन्छ के भन्ने कुरामा उनीहरू कन्फ्युजन भएको हुनाले प्रहरीको भर्ना खोल्न सकेका छैनन्। निजामतीको त भर्ना खोलिसके, निजामतीको चाहिँ प्रदेश सेवा ऐन, स्थानीय सेवा ऐन उनीहरूले बनाएर अगाडि बढ्न थालिसके। अब यो बिचमा जे अलमल भएको थियो त्यो अलमल अब बिस्तारै हट्छ।
हामी एकदमै अन्त्यमा छौँ कि प्रदेशहरू सञ्चालन हुन नसक्नु, राम्रोसँग सञ्चालन हुन नसक्नु र नागरिकहरूको चाहिँ त्यो विश्वास प्रदेशप्रति चाहिँ कम हुनुको एउटा मुख्य कारण भनेको चाहिँ अब कोही व्यक्ति सक्षम हुनको लागि त आत्मनिर्भर पनि हुनुपर्छ, प्रदेश सक्षम हुनको लागि त आत्मनिर्भर पनि हुनुपर्छ। त्यो आत्मनिर्भर किन बन्न सकिरहेका छैनन् प्रदेशहरू?
प्रदेशहरूले आफ्नो राजस्व, आफ्नो आम्दानीको स्रोतहरूको पहिचान र परिचालन गर्न सकेनन्। त्यसो गर्नका निम्ति उनीहरू अटोनोमस फिल गर्न सकेनन्, संविधानले अटोनोमस भनिदिए पनि फिल गर्न सकेनन्। यसो हुनुको पछाडि फेरि घुमाई फिराई पार्टी एकात्मक, जुडिसियरी एकात्मक, सङ्घीय संरचना सञ्चालन गर्नमा यिनै दुईटा बीचको रहेको अन्तर्विरोध म प्रमुख समस्या हो भन्ने म देख्दछु।
हस्, धन्यवाद। यहाँको अमूल्य समयको लागि, विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धन्यवाद, महत्त्वपूर्ण समयमा मेरा विचारहरू राख्ने अवसर दिनुभयो।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघिको एउटा कार्यक्रममा प्रदेशको सङ्ख्यामा हेरफेर हुन सक्छ, प्रणालीमा हेरफेर हुन सक्छ भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, यसको सङ्केत के हो? प्रदेश हाम्रा लागि बाध्यता हो अथवा आवश्यकता हो, के हो भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ।